आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ ब्यास नगरपालिका दमौलीका नगर प्रमुख वैकुण्ठ न्यौपाने। उहाँ नेपाली काङ्ग्रेसबाट तनहुँ जिल्लाको जिल्ला सभापति र साथै वरिष्ठ अधिवक्ता र उहाँ एउटा कानुनको ज्ञाता, कानुनको विज्ञ हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिक घटनाक्रम र स्थानीय सरकारका कुरा र उहाँसँग अलिकति अधिवक्तासँग उहाँकै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद मनोहरजी।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तै अब प्रमुखसँग कुरा गर्दा जस्तै स्थानीय तहको चुनाव भएको 16-17 महिना भयो होइन, वास्तवमा यहाँको नगरपालिकामा जुन एउटा चुनौती, अवसर, सम्भावना अथवा जनतालाई यहाँले जुन चुनावको बेलामा गरेका प्रतिबद्धताको विषयमा अलिकति केही भनिदिनुहोस् न।
मलाई यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। म यहाँलाई एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले निर्वाचनको सन्दर्भमा ब्यास नगरपालिका यसै पनि एउटा लोकतान्त्रिक पक्षले नेपाली कङ्ग्रेसले विजय गरेको हो। योभन्दा अगाडि दुई पटकसम्म निर्वाचन हुँदा पनि विजय भएको थियो र त्यतिखेर भन्दा अहिले चाहिँ नगरपालिकाको आकार बढेको छ, यसको शक्ति बढेको छ र यसमा जनसङ्ख्या, भूगोल सबै कुराहरू बढेको हुनाले चाहिँ र यसका वडाहरू पनि बढेको हुनाले अलिकति विकासको चुनौती पनि त्यही ढङ्गको थियो। र मैले निर्वाचनको सन्दर्भमा गरेका प्रतिबद्धताहरू विशेष गरी खानेपानीसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, यातायातसँग सम्बन्धित र रोजगारी अभिवृद्धिसँग सम्बन्धित विषयहरूमा नै मैले आफ्ना प्रतिबद्धताहरू जाहेर गरेको थिएँ। त्यहाँको धार्मिक सांस्कृतिक पक्षहरूको संरक्षणकै विषयमा मैले चाहिँ एकदमै आफ्नो प्रतिबद्धता जाहेर गरेको थिएँ। यी प्रतिबद्धताहरू जाहेर गर्ने क्रममा अघिल्लो वर्ष हामीले के गर्यौँ भन्दाखेरि हामी आउनुभन्दा अगाडि यो स्थानीय तहको पुनर्संरचना हुनुभन्दा अगाडि नै यो गाविस र तत्कालीन नगरपालिकाले नै आफ्नो आगामी वर्ष 74-75 का लागि तात्कालीन वर्षको लागि चाहिँ उहाँहरूले बजेट कार्ययोजनाहरू पारित गरिसक्नु भएको थियो। कतिपय जनताका सरोकार भएका त्यतिखेरका सर्वदलीय बैठकहरूबाट निर्णय भएका र त्यहाँको टोल सङ्गठनहरू संस्थाहरूले निर्णय गरेका विकास आयोजनाहरूलाई नै हामीले सम्बोधन गर्नुपर्दा गएको वर्ष करिब 1300 योजनाहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ।
नयाँ योजनाभन्दा पहिलाकै अधुरा योजनाभन्दा
1300 योजना पहिलाकै योजनाहरूलाई केही नयाँ पनि आए र अधिकांश पुरानै योजनाहरू चाहिँ हामीले चाहिँ त्यसलाई पूर्णता दिने कार्य हामीले गऱ्यौँ।
पूर्णता दिने काम भयो विशेष गरी। हजुर,
त्यो हिसाबले हेर्दाखेरि ब्यास नगरपालिकाका नागरिकहरू अहिले सन्तुष्टै छन्, उनीहरूले खासै त्यस्तो गुनासो गरेको पनि लाग्दैन। र हामी बिस्तारै यो वर्ष भने हामीले आफ्नो योजना
जस्तै यो वर्ष यहाँहरूको नयाँ योजना के के छन्, जस्तै अलिक प्रमुख खालको?
अनि यो वर्ष हाम्रो चाहिँ नयाँ योजना भनेको विशेष गरी यो यातायात क्षेत्रमा हामीले विशेष व्यवस्था गर्न खोजेका छौँ। तपाईँलाई म भनौँ, ब्यास नगरपालिकाभित्र पर्थेन पहिला, केशवटार गाविसभित्र पर्थ्यो, जो अहिले ब्यास नगरपालिकाभित्र आयो। छाब्दी बराह मन्दिर जो त्यहाँको प्रख्यात मन्दिर थियो, त्यहाँ पिच भएको थिएन। यो वर्ष हामीले 2 करोड हामीले त्यहाँ राखेर चाहिँ त्यसलाई पिच गर्ने प्रावधान हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस्तै अन्य थुप्रै बाटाहरू छन् त्यहाँ, कहीँ कालिका मार्ग भनौँ या तनहुँसुर मार्ग भन्नुहोस् या केशवटार मार्ग भन्नुहोस्, जति पनि मार्गहरू छन् या महेन्द्री मार्ग भन्नुहोस्, त्यहाँ हाम्रो इन्टरकनेक्ट हुने चाहिँ जति पनि वडाहरूसँग, वडा केन्द्रहरूसँग, त्यहाँ हाम्रा सहरी विकासका क्षेत्रसँग र ऐतिहासिक र प्राचीन क्षेत्रसँग जोडिएका जति पनि मार्गहरू छन् तिनीहरूलाई व्यवस्थित गर्ने र पहिलो प्राथमिकता हामीले खानेपानीलाई दिएका छौँ।
हजुर हजुर
त विद्यालयका समस्याहरू छन्, गाउँ गाउँमा खानेपानीका समस्याहरू छन् र यो भूकम्पपछि अर्को एउटा समस्या के देखियो खानेपानीमा भने पुराना मूलहरू सुक्ने, सबै पाइप पनि ठिक छ, सबै कुरा चाहिँ तपाईँको चाहिँ ठिक छ, त्यो ट्याङ्की पनि ठिक छ, तर त्यहाँ पानी आउने मूल चाहिँ सुकेर गएको स्थितिहरू देखिन्छ, जमिन नै हल्लिएर मूलै सुकेर गएको स्थिति छ।
हजुर, अह जमिन नै हल्लियो।
लिफ्टिङ गरेर त्यहाँ पानी चाहिँ राख्नुपर्ने अवस्थाहरू पनि सिर्जना भएका छन्।
हजुर
त्यसो भएर त्यसलाई हामीले प्राथमिकता दिएका छौँ। अहिले हामीले यो वर्ष अलिकति शिक्षा र स्वास्थ्यमा पनि हामीले जोड दिइराखेका छौँ। हामीले यो गएको वर्ष प्राचीन र ऐतिहासिक र धार्मिक क्षेत्रहरूको, पर्यटकीय क्षेत्रहरूको हामीले गुरुयोजना निर्माण गरेका छौँ।
हजुर
त्यो गुरुयोजनाहरूलाई सम्पन्न गर्ने अभियानमा छौँ र अहिले हाम्रो एकीकृत सहरी विकास योजनाको कार्य पनि चलिरहेको छ। त्यसो भएको हुनाले त्यसबाट एकीकृत सहरी विकास योजनाबाट आएपछि केही सहरी विकास उन्मुख क्षेत्रहरू जो समथर भूभागहरू छन् तिनीहरूलाई हामीले जग्गा विकास आयोजना पनि हामीले सञ्चालन गर्न हामी त्यसको चाहिँ प्रक्रियामा अगाडि बढिरहेका छौँ।
हजुर
त्यसो भएर अनि त्यहाँ खेलकुदसँग सम्बन्धित भन्नुहोस्, पार्कसँग सम्बन्धित भन्नुहोस्, त्यहाँ व्यासको जन्मभूमि भएको हुनाले व्यासको मूर्ति निर्माण गर्ने, त्यहाँको स्थानीय तहको 108 फिटको मूर्ति निर्माण गर्ने एउटा लक्ष्य रहेको छ। त्यसको पनि गुरुयोजना निर्माण भइरहेको सम्बन्धित संस्थाले। यी सबै संस्थाहरूमा अब व्यास पराशर क्षेत्र भन्नुहोस्, यस्ता थुप्रै क्षेत्रहरूलाई हामीले चाहिँ विकासको पक्षमा अगाडि बढाइरहेका छौँ र त्यहाँको प्रशस्त जनजाति जातिहरूको क्षेत्र हो हाम्रो त्यहाँ।
र एउटा कुरा हजुरलाई मैले एउटा कुरो यहाँ काटिहालेँ, यहाँले जस्तै एउटा कुरा निकाल्न खोज्नुभयो, त्यहाँ जस्तै तामाङ गुरुङहरूको बस्ती छ, वास्तवमा नेपाली काङ्ग्रेसले अलिकति अब त्यहाँको वरिष्ठ नेता रामचन्द्र पौडेलको जिल्ला पनि पर्यो र त्यहाँ यो चुनावमा अरू जातिलाई उम्मेदवार दिइन्न, क्षेत्रीय बाहुनलाई नै पहिलो प्राथमिकता दिइन्छ, जसको कारणले यो केन्द्रको चुनावमा दुइटै पद गुमाउनु पर्यो नेपाली काङ्ग्रेसले भन्ने यो पहिले मैले सुनेको थिएँ। यो कता कता यहाँ चाहिँ एउटा संयोग पर्यो, यो प्रश्नमा म एकचोटि क्लियर गरिदिनु।
अब मैले चाहिँ हामीले जनजातिको उम्मेदवार अघिल्ला वर्षहरूमा पनि नदिएको होइन, जनजातिको उम्मेदवारहरू सफल हुने स्थिति रहेन, किनभने भोट भने तपाईँको 1500, 1500, 2000 को चाहिँ तलमाथिको कुरा हुन्छ।
हजुर हजुर।
विविध कारणहरूले परिस्थितिहरू तलमाथि हुन्छ र नेपाली कङ्ग्रेससँग सम्बद्ध जति पनि जनजातिका साथीहरू हुनुहुन्छ उहाँहरू त्यस्तो कम्युनल हुनुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
भाइ अरू पार्टीले हजुरको चाहिँ त्यही जातको उम्मेदवार उठाइदियो अरे नि त,
त्यहाँ हामी सँगसँगै मिलेर अनि त्यही जातको छैन, अरू पार्टीमा पनि त्यही जातको छैन।
होइन? तर त्योसँग मिल्ने एउटा ग्रुप मिल्ने खालको
जस्तै तनहुँमा सबैभन्दा धेरै मगरहरूको चाहिँ बाहुल्य भएको क्षेत्र हो, अब मगरहरूको बाहुल्य भएको क्षेत्र हो।
गुरुङ मगर तामाङ।
अब तनहुँमा चाहिँ तपाईँको मगरहरूलाई चाहिँ उम्मेदवार चाहिँ अरू पार्टीले पनि दिएनन् होइन। जनमुक्तिले मगरको बढी नाम लिनुहुन्थ्यो, जनमुक्तिको उम्मेदवारहरूले चाहिँ 1500, 3000 भन्दा कहिले चाहिँ भोट कटाउनु भएन।
हजुर
त्यसो त्यस्तो जनजातीय हिसाबको मात्रै अवस्था त्यहाँ होइन, एउटा पार्टीको सिनियरिटी। अहिले हामीले चाहिँ टिकट दिँदाखेरि नेपाली कङ्ग्रेसका चारजना त केन्द्रीय सदस्य हुनुहुन्थ्यो, रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई, तपाईँको प्रदीप पौडेल, चारजना केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो।
हजुर।
अब पूर्व सभापति दुईजना हामीले रघुनाथ पौडेल र ध्रुव अग्लेजी जो मेयर पनि हुनुहुन्थ्यो, प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले टिकट दिएको हो। अब जनजातिहरूलाई चाहिँ हामीले समानुपातिक हिसाबबाट हामीले गऱ्यौँ। अब अहिले समानुपातिकमा दलितको तर्फबाट पनि हुनुहुन्छ, अपाङ्गको तर्फबाट पनि हामीले त्यहाँबाट चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउन सफल भएका छौँ। त्यस्तै गुरुङबाट चाहिँ सरिता गुरुङजी हुनुहुन्छ, जनजाति दलितबाट तपाईँको डोबाटे विक प्रदेशको सांसद हुनुहुन्छ। त्यसो भएर त समानुपातिक हिसाबले चाहिँ हामीले प्रतिनिधित्व गराएको हो। त्यस्तो आग्रह पूर्वाग्रह होइन, अरू आन्तरिक कुराले हो। हाम्रो त्यहाँको हारको कारण खालि चाहिँ तपाईँको जनजातिलाई उम्मेदवार नदिएको भन्ने कुरा होइन,
भयो अब देशको सबभन्दा ठुलो पार्टी तत्कालीन अब चाहिँ अहिले यहाँले भन्नुभयो भने पौडेलजी नै त्यहाँबाट चुनाव लडेर हार्नु भयो भनेपछि त यो त एउटा ठट्टाको कुरो त भएन नि।
ठट्टाको कुरो भएन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो जनजातिको भन्दा पनि अरू आफ्नै बाहुन जातिकै त्यहाँ गडबडले गर्दाखेरि त्यो चाहिँ चुनाव हारिएको स्थिति हो।
ए
त्यो जगजाहेर छ, त्यो सबै कुरा क्लियरै छ होइन। अब त्यस्तो स्थितिमा चाहिँ मैले अब तितो कुरा किन गर्नु होइन।
हजुर, जस त्यो कारण होइन, घटिसक्यो, तर जातीय कारण होइन।
अब त्यो घटना त घटिसक्यो होइन, अब आउने दिनमा जातीय कारणले होइन त्यो।
जस्तै मेयर साहबसँग एउटा कुरो नि, जस्तै अहिले यो 753 ठाउँमा स्थानीय तहमा एउटा करको एउटा बवन्डर आतङ्क कोलाहल मचिया छ, यहाँलाई विदितै छ। वास्तवमा यहाँको नगरपालिकामा कर आतङ्कै भन्नुपर्छ भनेकै छ मिडियाहरूले, कर आतङ्क कतिको बढेको छ। हुन त यहाँको पार्टीले अब हाम्रो पार्टीले जहाँ जहाँ स्थानीय तहमा विजय हासिल गरेको छ त्यहाँ त्यहाँ कर नबढाउनु नउठाउनु भन्ने पनि मैले सुनेको छु कुनै कुनै मिडियामा। वास्तवमा के हो यहाँको व्यास नगरपालिकाको छ नि?
पहिलो कुरो त के भन्दाखेरि यो के जुन सङ्घीय सरकार छ, सङ्घीय सरकारले स्थानीय बजेटहरू धेरै कटौती गरेको स्थिति छ। माननीय सांसदहरूले कै पहलमा कतिपय विकास आयोजनाहरू रेड बुकमै लेखिएर आउँथ्यो। अहिले चाहिँ चारैतिर के सुनिन्छ भने होइन बजेट जति त सबै स्थानीय तहमा गइसक्यो, यो विकास पुलको भन्नुहोस्, अब भनौँ न नगरपालिका या गाउँपालिकाभित्र भएका विकास आयोजनाहरू त्यही स्थानीय तहको जिम्मा हो भन्ने ढङ्गबाट देशैभरि कोलाहल भएको छ। त्यो भएको स्थितिमा चाहिँ जनताका अपेक्षाहरू आकाङ्क्षाहरू त बडो जागृत छ, उत्साही छ। उनीहरूका आकाङ्क्षाहरूलाई पुरा गर्नका लागि आन्तरिक रूपबाट पनि रकमहरू कलेक्सन गर्ने जो कानुन र संविधानको परिधिभित्र रहेर गर्ने कुरामा चाहिँ स्थानीय तहले प्रयास गरेको हो।
कतिपय गाउँपालिका नगरपालिकाहरूले अलिकति सोच समझ होस नराखिकन गरेका निर्णयहरूलाई धमाधम फिर्ता लिने कार्य पनि भएको छ। अनुभवको कमीले पनि कहीँ कहीँ त्यस्तो समस्या आएको होलान्। तर त्यो 753वटै नगरपालिकामा गाउँपालिकामा उही खालको एउटै समस्या हो र सबैलाई एउटै दृष्टिकोण र एउटै चाहिँ झोलामा राखेर हेर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छैन। जहाँसम्म ब्यास नगरपालिकाको कुरा गर्नुहुन्छ, हामीले आन्तरिक अघिल्लो वर्ष करिब 4.5 करोड 73-74मा 4.5 करोड हामीले चाहिँ आन्तरिक आम्दानी गरेका थियौँ। हामीले उसमा चाहिँ दोस्रो सभामा भनौँ न, पहिलो सभा त्यसपछि दोस्रो हिउँदे अधिवेशनमै सभामा पनि नगरसभामा हामीले अपेक्षित गरेको 8 करोड 58 लाख थियो, 10 करोड 25 लाख चाहिँ हामीले उठायौँ।
ए
सामान्य अघिल्लै वर्ष तय गरेको हिसाबबाट पनि हामीले उठायौँ करै।
करै हजुर,
हामीले अघिल्लो वर्ष जे चाहिँ प्रक्रियामा थियो त्यही प्रक्रियाबाट चाहिँ उठाउँदाखेरि पनि हाम्रो चाहिँ 10 करोड 25 लाख उठ्यो होइन।
गएको साल 74।
गएको साल 73-74मा हाम्रो अपेक्षित अधिकांश अहिले हामीले चाहिँ 14 करोड जतिको हामीले चाहिँ अपेक्षा गरेका छौँ होइन।
अहिले हजुरहरूले कति वृद्धि गर्नुभएको छ? हजुर हजुर,
अब गएको वर्ष हामीलाई चाहिँ अधिकांश चाहिँ अलिकति ढुङ्गा गिटी बालुवाको चाहिँ स्थितिबाट आयो। अहिले ढुङ्गा गिटी बालुवा स्थानीय तहलाई अधिकार दिएको छ। हामीले त अहिले पहिलेदेखि नै सदुपयोग गरेको हौँ, तर त्यसको क्षेत्र बढेको छ, अहिले क्षेत्र बढेको छ र अनि यो एकीकृत सम्पत्ति कर भनेकोमा त्यो अलिकति सम्पत्ति कर को चाहिँ अहिले जति पनि गाविस नगरपालिकाहरू हामीमा थपिएर आएका घरहरू र घर कायम गर्ने, नक्सा कायम गर्ने, घर नक्सा कायम गर्ने जुन अवस्थाहरू रह्यो, गाविसमा भइन्जेलसम्म त नक्साको स्थिति थिएन।
थिएन।
अहिले उहाँहरूलाई लोन लिनुपर्ने विभिन्न कारणले गर्दाखेरि घर नक्साको स्थितिले गर्दाखेरि
सरकारी मापदण्डमा छिर्नको लागि नै ऊ चाहियो नक्सा।
एकदमै चाहियो। त्यसले गर्दाखेरि अलिकति हामी कहाँ 14 करोड जति हामी कहाँ उठ्ला भनेर हामीले अपेक्षा गरेका छौँ। त्यस्तो हामी कहाँ हाम्रो नगरपालिकामा ब्यास नगरपालिकामा त्यस्तो करको सन्दर्भमा समस्याहरू अहिलेसम्म आएको छैन।
तर प्रमुखज्यू यस्तो सुनिएको छ क्या
हामी कहाँ फेरि के छ भने उद्योग वाणिज्य सङ्घकै प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ त्यो राजस्व उसमा समितिमा, राजस्व समितिमा भएको हुनाले उहाँहरूकै सहमति र सल्लाहले नै यो सबै कुराहरू हामीले गरिराखेका छौँ।
तर मेरो साहब यस्तो खालको गुनासो आइरहेको छ क्या, जस्तै कति ठाउँमा मेयरहरूले महँगा गाडी चढ्ने, कर उठ्नु ठुलो कुरो होइन, कर सदुपयोगभन्दा दुरुपयोग बढी हुने, मासु मदिरा खाने, अनिखेरि अलि त्यसलाई त्यो एउटा विकृतितिर दुरुपयोगतिर लागेको हुनाले महँगा महँगा गाडी चढ्यो भनेर एउटा जनतामा पनि त्यो एक किसिमको आवाज, अनि प्रधानमन्त्रीलाई पनि अलिकति यो अलिकति दिमागी टर्चर चाहिँ जताततैबाट परेको छ, हजुरलाई थाहा छ नि। किनभने त्यहाँ ऐन हजुरले भनेको सबैले एउटै झोला एउटै ब्यागमा हालेर त मिलेन, त्यहाँ राम्रा पक्ष छन् नराम्रा पक्ष छन्, तर कति ठाउँमा अलिकति दुरुपयोगका घटनाले गर्दा सबैलाई चाहिँ धेरै दृष्टिकोणमा अहिले मेयर साहबहरूले जुन नगरपालिका मेयरहरू चाहिँ महँगा महँगा गाडी चढेर यो चाहिँ एकदमै राजा चाहिँ भएर हिँडेका छन् भनेर भन्न थालेका छन् कि।
अब त्यो चाहिँ कस्तो छ भने अब अहिले अधिकांश नगरपालिका गाविसहरूमा चाहिँ गाउँपालिकाहरूमा बाटाहरू गाउँ गाउँमा खुलेका छन्। जनताका विभिन्न समस्याहरूसँग त्यो हेर्ने, अनुगमन गर्ने आदि इत्यादि गर्नका लागि अब त्यो हिँडेर गएर पनि पार हुँदैन होइन।
त्यो त चाहियो।
अब गाडीहरू चाहिँ गाडी कति वर्ष चढ्ने हो र 5 वर्ष चढ्ने त हो, त्यसपछि नगरपालिकाकै सम्पत्ति हो।
अनि यस्तो पनि मेयर साहब, जस्तै हजुरहरू जस्तो अलिकति म्याच्योर अलिक पाकेको एउटा शैक्षिक योग्यता पनि बढी भएको होइन, उमेर अनुभव सबै भएका छैन नि, कोही भर्खर ठेदारी प्रथाबाट चाहिँ नि मेयर हुनुभएको छ जो एउटा उमेर नै कच्चा छ क्या, वास्तवमा उहाँ अलिकति रियालिटीलाई भन्दा पनि आफ्नो उमेरसँग सबै कुरालाई दान्ने हुन्छन्। अब हजुर त अधिवक्ता भइसक्यो, एउटा उमेरले नि पाक्यो, मान्छे पाउन नि गाह्रो छ नि त वास्तवमा,
अब त्यो विषयमा चाहिँ कस्तो भने अब त्यो अलिकति नेगेटिभिटी बढाउनका लागि होइन, अहिले होइन म अब आकाङ्क्षाहरू त अब अलिकति यङहरूमा ज्यादा हुने कुरा आफ्नो ठाउँमा छँदैछ, तर जनताकै कामका लागि, नगरपालिकाकै कामका लागि, गाउँपालिकाकै कामका लागि त्यो आवश्यक साधन हो, त्यो संस्थाको साधन हो, त्यो व्यक्तिगत सम्पत्ति त्यो होइन।
उमेरले नि फरक पारे हो कि भने। हो हो
अब भोलि नगरपालिका गाउँपालिकाले आफैले सदुपयोग गर्ने साधन, अब भोलि जो आउँदा पनि उसले गर्ने हो। हिजो चाहिँ सहसचिव उपसचिवहरू त्यहाँ जाँदाखेरि पनि उहाँहरूले सदुपयोग गर्नुभएकै थियो। त्यसो भएको हुनाले त्यो पनि एउटा के यस्तो छ भने नगरपालिका गाउँपालिकाहरूलाई अहिलेका जनप्रतिनिधिहरूलाई अलिकति बदनाम गराउने हिसाबबाट पनि अलिक कोलाहल बढी मचिएको छ। पोजिटिभली चाहिँ अगाडि बढ्न जरुरी छ र अलिकति आलोचनात्मक चाहिँ दृष्टिकोण राखेन भनेदेखि त मान्छे सुधारिँदैन नि सुधारिँदैन। डेमोक्रेसीको मजा भनेको जनताको आँखामा के परेको छ त्यो बाहिर आओस्, त्यो आउँदाखेरि चाहिँ मान्छेहरूले आफूलाई सुधार्ने मौका त उनीहरूले पाउँछन्।
त्यसो भएको हुनाले चाहिँ अब यो गाडी हिँडेको कुरा अनि अब कर उठाएको कुरा यी सबै कुरा नेगेटिभ मात्रै छन् भन्ने कुरा होइन। कर जनताका सेवाका लागि, त्यो करको दुरुपयोग भएको छ कि छैन, दुरुपयोग छ कि छैन त्यसलाई हामीले हेर्न जरुरी छ।
त्यो कतै कतै त्यो दुरुपयोग गरे हुनाले समस्या।
दुरुपयोगलाई त यहाँ अख्तियार छ, अरू छ। अहिले तपाईँलाई म भनौँ, योभन्दा अगाडि चाहिँ नगरपालिका आफैले चाहिँ लेखा परीक्षण गराउने नियुक्ति गर्थ्यो। अब अहिले महालेखा परीक्षक आफैले गरेर चाहिँ उहाँहरूको सरकारकै तर्फबाट, केन्द्रीय सङ्घीय सरकारकै तर्फबाट लेखा परीक्षण हुन्छ।
हजुर हजुर।
त्यहाँ अनियमित भएको छ भने त्यो अनियमित कुराहरूलाई उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब म हेरौँ, तपाईँलाई म भनौँ, अब अहिले अख्तियार दुरुपयोग आयोग हरेक प्रदेशमा त्यो कार्यालय खुलेर तपाईँको चाहिँ अख्तियार दुरुपयोगबाट चाहिँ साना साना योजनाहरूमा पनि यो के भएको त्यो के भएको भनेर चाहिँ सोधपुछ भएको भइछ। त्यसो भने चाहिँ त्यो आन्तरिक नियन्त्रणका पनि विभिन्न संयन्त्रहरू यहाँ चलि नै राखेका छन्। त्यसो भने चाहिँ अब अलिअलि चाहिँ कुराहरू नउठेका होइनन्, अलिअलि अभ्यासको अनुभवको कमी पनि केही हाम्रा प्रतिनिधि साथीहरूमा होला। तर जहाँसम्म ब्यास नगरपालिकाको कुरा छ, यसमा यो समस्याहरू आएको छैन।
जस्तै मेयर साहब, एउटा अहिले यो समस्या नि सरकार र प्रतिपक्ष दुवै थरी जनताको अगाडि त्यति जाने जिम्मेवार बन्न सकेन, जसको कारण फेरि अर्को कम्युनिस्ट विप्लव माओवादी जन्मिन थाल्यो। किन यो सरकारहरूले त्यति जनताको जिम्मेवार बन्न सकेनन् भनेर अलिकति गुनासो आउन थालेको छ वास्तवमा। अहिले विप्लव माओवादी नै अलिअलि सल्भाउन खोजे जस्तो, अस्ति अस्ति यो प्रकाण्डलाई पनि समाएर कारवाही गरेको छ क्यारे, 7 करोड चाहन्छन् कर कता कता पैसा रासो के के त्यस्तै गरेर चन्दा आतङ्क मचाएर उठायो भनेर थुनेको छ क्यारे। कि यो सरकार र हजुरहरू यो प्रतिपक्ष पनि अलिकति जिम्मेवार बन्नै नसकेका हो कि किन यो जनता अलिक सेटिस्फाई हुन नदेखा देखिन्छ क्या वास्तवमा?
अब यो तपाईँले भन्नुभएको कुरा चाहिँ कतिपय कुराहरूमा सही पनि हो। जबसम्म जनताका आशा भरोसाहरूलाई सरकारले प्रतिनिधित्व गर्न सक्दैन त्यतिखेर चाहिँ अलिकति गुनासाहरू ज्यादा आउँछन्। त्यो एउटा खतरा बढिरहेको छ। अहिले सरकारमा भएको पार्टी पनि आफ्नै पार्टी सङ्गठनको पुनर्निर्माणकै अवस्थामा चाहिँ छ। उहाँहरू पनि पुरानो सबै कुराले टुङ्गिएर आएको पार्टी होइन। अहिले उहाँहरूको बिचमा पनि प्याचअप भएर कतिपय सन्तुष्टि असन्तुष्टि आन्तरिक व्यवस्थापन सन्तुलन गर्नुपर्ने भएको हुनाले त्यति जनताका सरोकारका कामहरूमा ध्यान दिन सकेको स्थिति देखिएन। अब प्रतिपक्ष पार्टीभित्र यद्यपि म नेपाली कङ्ग्रेसकै तर्फबाट टिकट लिएर जितेको भए पनि नेपाली कङ्ग्रेसभित्र पनि थुप्रै अव्यवस्थाहरू छन् र समयमा सम्बोधन गर्नुपर्ने विषयवस्तुहरूलाई उचित ढङ्गले सम्बोधन हुन सकेको छैन। पार्टी संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्न सकिएको छैन। अब यहाँ चाहिँ कस्तो छ भने राजनीतिक दल लोकतन्त्रको एउटा अपरिहार्य पक्ष राजनीतिक दल हो।
हजुर
राजनीतिक दलले जनताका समस्याहरूलाई तत्काल सम्बोधन गर्ने, त्यहाँ तिनीहरूका समस्याहरूलाई दृष्टि दिएर समात्ने अनि त्यसपछि त्यो आएका समस्याहरूलाई समाधान गर्न उचित बाटो र प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर
सरकारले आफ्ना साधन स्रोतहरूको सीमितताभित्र रहेर सेवा पुर्याउने र त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले चाहिँ औँल्याइराख्ने र ताकि वैकल्पिक सरकारको भोलि सम्भावनालाई उनीहरूले आफूलाई विश्वस्त बनाइराखुन्।
हजुर
नेपाली कङ्ग्रेस पनि अलिकति टेस्ट भएर इतिहासमा टेस्टै भएर आइसकेका पार्टी अहिले प्रतिपक्षमा बस्नु परेको हुनाले अलिकति अलमलमा चाहिँ परेको हामीले देखेका छौँ। अब यो कारणले गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष दुइटै चाहिँ एउटा जनताको बिचमा चाहिँ जान चाहिँ जो जान नसकेका कारणले जनताका समस्याहरूलाई सरोकारहरूलाई सम्बोधन गर्न नसक्दाखेरि अलिकति वितण्ड मचाउने पक्षहरूले चाहिँ होइन अलिकति चाहिँ चलखेल चाहिँ बढेको छ।
हो, जो आयो नि यस्तै हो भने जस्तो। हजुर, चलखेल बढेको छ।
तर के छ भन्दाखेरि अहिले नेपाली समाज यति खुला समाज भइसक्यो, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई नष्ट हुने गरी ती मूल्य मान्यताहरू चाहिँ कमजोर हुने गरी मानिसका स्वतन्त्र अपेक्षाहरूलाई, स्वतन्त्र भनेको कानुन बमोजिम प्राप्त गर्ने, उपभोग गर्ने व्यावसायिक हकदेखि लिएर अभिव्यक्ति हक सबै स्वतन्त्रताहरूलाई चाहिँ उनीहरूले चाहिँ उपभोग गर्न सक्ने किसिमको वातावरणमा कुनै चुनौती आएको अवस्थामा त फेरि अधिनायकवादले नै त्यसलाई चाहिँ मौका छोप्ने हो।
हजुर हजुर
त्यसो भएर चाहिँ अब अहिले सत्तामा पनि कम्युनिस्ट पार्टीको चाहिँ भूमिका र प्रतिपक्षमा नेपाली कङ्ग्रेसले पनि क्रियाशील भूमिका, रचनात्मक भूमिका निर्वाह गर्न नसकेको बेलामा चाहिँ अब यता विप्लवहरूको जो गतिविधि आइरहेको छ यो चाहिँ वास्तवमा राजनीतिक अस्थिरताको एउटा कतै फेरि सम्भावना हुन्छ कि भन्ने कुराको चिन्तामा हामीहरू पनि छौँ।
हजुर।
त्यसलाई करेक्सन गर्नुपर्छ, आत्मसमीक्षा गर्न जरुरी छ।
जस्तै मेयर साहब, अब यहाँ एउटा नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, एउटा मेयर मात्रै नभएर, किनभने जिल्लाको सभापति भने एउटा ठुलै मान्छे मानिन्छ पार्टीको।
हजुर,
जस्तै भन्नुपर्दा यो पछिल्लो समय अलि सत्य पक्ष र प्रतिपक्ष बिच पनि अलिकति दूरी बढेको छ क्या। जस्तै गोविन्द केसी डाक्टर साहबको केस किन नहोस्, अख्तियार प्रमुख नियुक्ति केस किन नहोस्, प्रधान न्यायाधीश नियुक्ति प्रकरण किन नहोस्, यी विविध कारणमा अलि अस्पष्टता क्या। अब प्रतिपक्ष आफ्नै मान्छे राख्न खोज्ने हो कि अथवा सरकारले आफ्नै मान्छे राख्न खोजेको हो, यसमा अलिकति यो दुवै थरीको प्रतिपक्ष र सरकार पक्षको अलिकति दूरी बढ्न गएको छ नि, यहाँलाई कस्तो लाग्छ?
पहिलो कुरो त के भन्दाखेरि चाहिँ यहाँले दूरी बढ्नु भने मतलब असहमति सहमतिहरू हुँदै असहमति रहनु बित्तिकै दूरी बढ्छ भन्ने कुरा छैन।
एउटाले गरेको काम अर्कोलाई अलिकति जस दिन नसक्नु, स्वीकार्न नसक्नु।
अब अहिले न्यायपालिकामाथि भएको चाहिँ जुन सवाल छ त्यो चाहिँ अलिकति गम्भीरै प्रकृतिको छ।
हजुर,
किन भन्दाखेरि प्रधान न्यायाधीशको नियुक्ति अहिले अब होइन, प्रमुख प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियालाई उहाँ एकचोटि सुनवाई समितिमा सिद्धिएर सर्वोच्च अदालतको न्यायाधीश केही समय भइसकेर अनि सिफारिस भएको व्यक्ति हो।
अब यो पनि प्रमुख छ अहिले आजभोलि विषय।
अहिले फेरि त्यो संवैधानिक समितिले चाहिँ संसदीय समितिले चाहिँ अस्वीकृत गर्ने भनेको अलिकति चाहिँ त्यसले कतै पार्टीको उसमा चाहिँ होइन छायामा न्यायपालिकालाई पार्न खोजिएको भन्ने कुराको सङ्केत र आभास चाहिँ भएको छ। त्यसले के गर्छ भन्दाखेरि लोकतन्त्रको आधारभूत मूल्य मान्यताहरूको प्रत्याभूति सिर्जना गर्ने। सरकार त जहिले पनि मिच्न चाहन्छ, सरकार त जहिले पनि अधिकारहरू, नागरिकका अधिकारहरूलाई हस्तक्षेप गर्न चाहन्छ र त्यो हस्तक्षेप गर्ने प्रक्रियालाई करेक्सन गर्ने भनेको अदालतले हो। जब त्यो अदालतै स्वतन्त्र हुन सक्दैन त्यतिखेर नागरिकका मौलिक हक अधिकारहरू कतै कुण्ठित हुन्छन् कि भन्ने एउटा चिन्ता चाहिँ वास्तवमा जाहेर भएको छ।
हजुर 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 हजुर
प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा चाहिँ त्यो अस्ति जो अस्वीकृत हुनुभयो उहाँ, त्यो प्रक्रिया चाहिँ अलिकति अस्थिरतालाई नै बढाउने र सरकारको छायामा न्यायपालिकालाई पार्ने किसिमको एउटा प्रक्रियाको रूपमा चाहिँ हामीले बुझेका छौँ।
हजुर हजुर।
त्यसमा हामी सतर्क पनि छौँ, सचेत पनि छौँ। अब अरू कुरामा त छलफल त हुँदै जान्छ नै। अब छलफल हुँदै जाने कुरामा सहमति असहमति एउटा टुङ्गोमा पुग्ला। मैले अघि पनि भनिसकेँ तपाईँलाई, अब रचनात्मक भूमिका प्रतिपक्षको हैसियतबाट पनि सिर्जना हुन सकिरहेका छैन।
जस्तै मेयर साहब, अब अहिले काङ्ग्रेसले के भन्न थालेको छ भने अब अहिलेको सरकार 6 महिना पुरा भएर 7मा रनिङ भइरहेको छ, 7औं महिनामा रनिङमा छ, तैपनि अहिलेसम्म औलो ठडाएर यो काम गर्यो भनेर भन्न सकिने र गर्न सकेको काम, जस्तै अस्ति नै त्यो तपाईँको अब यो यातायातको सिन्डिकेट, सुन प्रकरण होइन, अब यो दुई चारवटाहरू राम्रो राम्रो विषय उठाएको थियो, ती पनि अहिले ओझेलमा छन्, केही पनि गर्न सकेन। र नेपाली काङ्ग्रेसले सिधै भन्न थालिसकेको छ अहिलेको सरकार असक्षम छ, 6 महिना पुरा गरेर 7मा रनिङ हुँदा अहिले मैले भनेको दुई तिनवटा चार पाँचवटा विषयहरूलाई उसले पूर्णता दिन नसक्नु, विषय उठाएर मात्रै छोडेको छ। जस्तै यही प्रधान न्यायाधीश नै प्रकरण, नियुक्ति प्रकरणमै पनि ओझेल छ होइन। अब त्यत्रो एउटा तपाईँको संवैधानिक निकाय चाहिँ अब ऊ अख्तियार आयोगको चाहिँ प्रमुखै एकदम ऊ छ, छँदै हुँदै छैन भनेपछि यस्ता कुराहरू पनि नियुक्ति गर्न नसक्नु र अरू अरू निकालेको विषय पनि उठाउन नसक्दैन। नेपाली काङ्ग्रेसको युवा नेताहरूले आजभोलि के भन्न थाले, सरकार असक्षम छ, केही पनि गर्न सक्दैन, यो कुराको मात्रै खेती गर्छ भन्न थालेको छ नि।
होइन, सरकारको तर्फबाट चाहिँ कार्यहरू जुन ढङ्गले हुनुपर्ने हो त्यो भएको छैन।
एउटा काम पनि भएको छैन भनौँ।
जस्तै प्राकृतिक वित्त आयोग बनाइदिएको भएदेखि तपाईँको अहिले चाहिँ स्थानीय तहबाट उयोका करका जति पनि समस्याहरू छन् त्यसले चाहिँ गाइड गर्थ्यो, त्यसले चाहिँ धेरै कुराहरू सजिलो हुन्थ्यो।
हजुर
अब गाइड गर्ने संस्थाहरू पनि छैनन् हामीसँग, होइन।
हजुर हजुर।
अब यो चाहिँ कुरा सरकारले जति पनि कदम कार्यहरू गर्नुपर्ने हो त्यो नभएर अलिकति चाहिँ मन्तव्य चाहिँ बहुत राम्रो राम्रो आउने त्यो खालको कामहरू हुन नसकेको कुरा उहाँहरूको आन्तरिक, उहाँभित्र पनि आन्तरिक समस्याहरू छन् भन्ने हामी देख्दछौँ। र यहाँ अर्को मैले बुझेको के भने, म तपाईँलाई बडो इमान्दारपूर्वक भन्नुपर्दाखेरि जो सरकारमा आए पनि तिनीहरूलाई एउटा कमजोर बनाउने र उनीहरूलाई कहीँ न कहीँ फल्स पोजिसनमा पार्ने किसिमको यो फेरि वातावरण, इन्भाइरोमेन्ट जो आए पनि उस्तै हो भन्ने किसिमको पार्ने खालको पनि यहाँ चाहिँ जानिदो नजानिदो अनेक किसिमको चाहिँ
त्यो बिचौलियाहरूलाई चिर्न सकेका छैन सरकारले, बिचौलाकै हातमा छ भन्दा नि हुन्छ।
एकदम त्यस्तो बस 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 बस। जस्तै तपाईँलाई उदाहरण दिउँ, जस्तै चाहिँ गोविन्द केसीको कुरा यहाँहरूले उठाउनुभयो। गोविन्द केसीजीको चाहिँ सवालमा माथेमा आयोग, केदार भक्त माथेमाको आयोगको चाहिँ उहाँले चाहिँ एउटा आयोग बनाएर प्रतिवेदन हामीले चाहिँ कसरी मेडिकल शिक्षालाई अगाडि लानुपर्छ भन्ने कुराको प्रतिवेदन आएपछि त्यो प्रतिवेदनमा आधारित भएर चिकित्सा शिक्षा विधेयक त्यतिखेर नै नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले, त्यहाँ माओवादी पनि थियो, हामीले चाहिँ विधेयक चाहिँ हाम्रो संसदमा पेश गरेकै हो।
हजुर।
त्यो विधेयकमा पेश गर्न नदिएको त्यतिखेरको एमाले को तर्फबाट संसदमा पेश गर्नै दिएन। नदिएपछि त्यो अध्यादेशबाट त्यसलाई ल्याउन बाध्यता भयो, किनभने 28 गते त तपाईँको चाहिँ असोजको 28 गते त संसद त गइहाल्यो, त्योभन्दा अगाडि प्रस्ताव गर्न खोजेको उहाँले दिँदै दिनु भएन, प्रस्तावै पेश गर्न दिनु भएन, संसदमा हो हल्ला स्थगन गरेर त्यो रोक्नुभयो उहाँले। त त्यसपछि अध्यादेश बाध्यतावश ल्याइयो। अध्यादेशमा तिनै माथिमा आएका कुराहरू परेका थिए, त्यो अध्यादेशलाई पनि विधिवत रूपमा संसदबाट अनुमोदन गराउने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई उहाँहरूले छल्नुभयो र पछि गएर चाहिँ तपाईँको चाहिँ त्यो आयोगले प्रस्तावित गरेका कुराहरूलाई कमजोर हुने गरी उहाँहरूले जुन किसिमको यो चाहिँ बिचौलियाहरूलाई नै मद्दत पुग्ने खालको ऐन ल्याउनु भयो।
हजुर
अब त्यो त नेपाली कङ्ग्रेसले ऐनमै पहिले नै ल्याउन खोजेको नदिएको, त्यो त गोविन्द केसीको चाहिँ अनसनभन्दा पहिलेदेखि नै हामीले चाहिँ प्रस्तावित गरेका कुराहरू थिए त। त्यो हिसाबले नेपाली कङ्ग्रेसले चाहिँ गरेको हो, गोविन्द केसीको पक्षमा लाहार गरेको भने वेभलेन्थ मिल्यो। हिजो चाहिँ तपाईँको नेपाली कङ्ग्रेस र माओवादीले मिलेर चाहिँ हाम्रो सुशीला कार्कीकै विरुद्धमा महाभियोग ल्याएको होइन र अहिले त सुशीला कार्कीको र नेपाली कङ्ग्रेसको गोविन्द केसीको वेभलेन्थ त मिल्यो नि त फेरि यो इस्युमा त होइन। त्यसो भए कहिले कहिले इस्युहरू चाहिँ तलमाथि भइरहेका छन्, हिजो विरोध गरेका कुरा आज फेरि सही ठाउँमा चाहिँ त्यसलाई समर्थन विरोध पनि हुने स्थितिहरू रहन्छ। अब यसले गर्दाखेरि चाहिँ निश्चय पनि सरकारले अपेक्षित उपलब्धि आर्जन गर्न सकेको छैन र प्रतिपक्षले त्यसलाई बिस्तारै चाहिँ अब सामान्यतया एक वर्ष त काम हेर्नुपर्ने हो, 6 महिनादेखि नै टिका टिप्पणी गर्न बाध्य हुने स्थिति नेपाली कङ्ग्रेसको पनि सिर्जना भएको छ।
हस्, यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, एकदम यो मौका दिनुभयो चाहिँ मनोहरजीलाई र यो टिभी टुडेलाई पनि म एकदमै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हाम्रा अतिथि हुनुहुन्थ्यो ब्यास नगरपालिका दमौलीका नगर प्रमुख वैकुण्ठ न्यौपाने। उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु, नमस्कार।